के हो यो ठाउँको नाम त?
तालतलाई भन्छ होला।
तालतलाई हो र? दाजु दर्शन गर्नुभयो त?
गर्दैछु।
के को दर्शन गर्नु हो?
शिवजी भगवानको।
शिवजी भगवानको। त्यो गोरु यस्तो माथि गएर बरपिपल हेर्नु, बरपिपल त गोरु पनि छ।
शिव भगवान।
दाजु रमाइलो छ?
रमाइलै छ।
कहाँ बस्नुभएको छ हौ
ए यो
दाजु? अनि धान त पाएको छ त हौ।
पाकेछ मजाले।
तल दुईवटा नि बराबरीमा दुईवटा पुल रहेछ नि दाजु।
अँ
त्यो बाख्रा हेर्नुभएको दाजु?
बाख्रा गोठालो
ल ठिक छ है, बाख्रा चाहिँ गतिलो रहेछ है, राम्रो पनि छ। बोजूसँग भेटियो है,
भेट्यो बोजूसँग।
जङ्गलदेखि आउनुभयो बोजू? के दाउरा ल्याउनु भयो? बाख्रा छ कि छैन?
बाख्रा छ, थुप्रो छ।
बाख्रा पनि छ? अनि खोइ त बाख्रा?
ऊ माथि नि रहेछ, 27वटा छ।
ए 27वटा बाख्रा।
ए थुप्रो पो रहेछ त।
ए थुप्रो रहेछ नि।
बाख्रा गोठालाबाट आएको त।
ए
खसीहरू चाहिँ छैन?
खसी त बोकाहरू बेचिदिन्छु।
ए जहिले गोठा
हो नि।
ए खोकादागदेखि। ए माइत चाहिँ इथुम हो। ए ल बोजूसँग रमाइलो भयो, इथुमको बोजू हुनुहुँदो रहेछ। यो के ठाउँ पो भन्छ यसलाई बोजू?
यसलाई सेरा भन्छ।
सेरा खोला? ए सेरा खोला।
यहाँदेखि उता खोर्सानी
उता खोर्सानी खाप।
तर सुनसारी
यो सेरा खोलाको यो गीत छ कि छैन बोजू?
अँ सुन्छ।
सेरा खोलाको पानी साह्रै मिठो भन्ने छ कि छैन?
खै थाहा छैन।
थाहा छैन?
बुढी खोला चाहिँ कता छ बोजू?
बुढी खोला
छ नि बुढी। ऊ यता अलैँचीको को को चिन्नुहुन्छ? त्यो चौतारामा बस्नुहुन्थ्यो शीतल अलैँचामा, त्यो सालढुङ्गामा। लै त्यहाँ त पुग्नु भएको छैन होला अब त।
पुगेको नि।
अँ हजुर छोरा चाहिँ। ए अँ ल ल बोजू हाम्रै गाउँतिरको रहेछ। मैले यसो हेर्दा गाउँतिरको जस्तो लागेर त बोलाएको त। यसो हेरेको गाउँ।
उसको आमा मऱ्यो।
आमाहरू मऱ्यो नि, उहिले मरिगयो नि, उहिले मऱ्यो।
अब
इथुमुली भेना भन्छौँ हामी जहिले।
त्यो केटा चाहिँ छ
अँ छ नि इथुम्बुकोहरू त। अनि के परे अरूहरू अहिले त अब मैले पनि गाउँ छोडेको धेरै भएर बिर्सेँ क्या। इथुम्बुको, फुकामको, अब हङलालुङको सबै चिन्थ्यौँ नि हामी। हङलालुङको अब त्यो के कर्मी कान्छाहरू भयो, कर्मी कान्छा मऱ्यो नि,
कर्मी कान्छा र हाम्रो भान्जाहरू
कर्मी कान्छाहरू तल कट्टारेको मरिसक्यो नि।
कर्मी कान्छाको बाउ माइती
कर्मी कान्छाहरू मऱ्यो। हङलालुङको त्यो एक्लेहरू, एक्ले एक्ले
जाँड खानुहुन्छ।
म त भयो होला बोजू, दाजु चाहिँ खानुहुन्छ कि।
भयो बोजू खानु। तपाईँले खाजा बोक्नु भएको होला।
अब त घन्टा त।
अनि माथि त्यो के पो उता
ए बोजूले थुप्रो बोक्नु भएको रहेछ। अब बोजू
झाँक्री।
हो, बाटैमा। त्यहाँदेखि उता लागेपछि अलि भिर हुँदै अनि तल्लो।